समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आपतकालिन अवस्थामा जेष्ठ नागरीक सहायता तालिम शुक्रबार पोखरामा सम्पन्न भयो। हेल्प एज इन्टरनेसनल र कम्युनिटी सपोर्ट ग्रुपको आयोजनामा भएको दुई दिने तालिममा विभिन्न अभ्यास र स्थलगत भ्रमण समेत गरियो। जेष्ठ नागरिकका क्षमता र सङ्कटासन्नता सम्बन्धी जानकारी गराउने, विपदको सवालमा प्रस्तुति, जेष्ठ नागरिकको क्षमता तथा सङ्कटासन्नता जोखिम पहिचान, कार्यक्षेत्र अवलोकन गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हेल्प एजका भेष पराजुलीले जानकारी दिनुभयो। जेष्ठ नागरिक अनुभव, नमुनाभ्यास र अनुभव आदान प्रदान गर्ने, जेष्ठ नागरिक ऐन 2063 बारेमा छलफल र विपद र जेष्ठ नागरिक सम्बन्धी छलफल तालिकाका क्रममा गरिएको थियो।
मेरो नाम ईश्वर प्रसाद पोखरेल।
यो तालिममा तपाईँले के के सिक्नुभयो?
यो तालिममा ठुलाको सम्मान, सानाको माया, यस र गर्नुपर्ने सबै काम, किन दुर्घटनामा यस्तो खालको र वृद्ध भएपछि के के गर्नुपर्छ र बच्चाहरूले के के सिकाउनुपर्छ भन्ने कुरो सबै।
सरोज नारायण बराल। यो दुई दिने तालिमबाट वास्तवमा यो तालिम धेरै राम्रो छ र धेरै स्कुलका बच्चाहरूदेखि नै सिकाउन सक्यो भने अझै प्रभावकारी हुन्छ। जुन अहिले यो परिवारमा आफ्नो अभिभावकसँग छुट्टै बस्ने जुन परम्परा भयो, त्यो परम्परा चाहिँ गलत छ भन्ने मेसेज यसले दिन सक्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
नमस्कार, मेरो नाम आरती बराल। म कास्की जिल्ला बाल मञ्चको प्रतिनिधि र त्यहाँको सहसचिव। आजको यो कार्यक्रम चाहिँ जेष्ठ नागरिकलाई प्राथमिकता दिएर गरिएको कार्यक्रम हो। यो दुई दिन हिजो र आज गरेर हामीलाई यस कार्यक्रममा विभिन्न तालिमहरू, विभिन्न कुराहरू सिकाइयो, जसमा चाहिँ जेष्ठ नागरिकहरू भनेका के हुन्, जेष्ठ नागरिकहरूलाई चाहिँ हामीले के कस्तो सम्मान गर्नुपर्छ र जेष्ठ नागरिकहरू हाम्रो वरिपरि हुनुहुन्छ र उहाँहरूले के कस्तो हक अधिकारहरू पाउनुहुन्छ भन्ने कुरामा यो कार्यक्रम केन्द्रित रहेको थियो।
उद्घाटन कार्यक्रममा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद रेग्मीले विपद र जोखिमबाट बच्न जिल्ला र स्थानीय स्तरमा समितिहरू बनेको र सोही अनुसारको काम पनि हुँदै आएको उल्लेख गर्नुभयो। विपदमा जेष्ठ नागरिक तथा बालबालिका बढी खतरामा पर्ने भएकाले सोही अनुसार काम गर्न सुरक्षा निकायलाई तालिम समेत प्रदान गरिँदै आएको उहाँको भनाइ छ।
अहिले हाम्रो नेपालमा यो इमर्जेन्सी, डिजास्टर इमर्जेन्सीमा चाहिँ नि कसरी हामी काम गर्छौँ त भन्ने सम्बन्धमा छोटो संक्षेपमा म यहाँहरूलाई चाहिँ नि उ गर्न प्रकाश पार्न जान लागिरहेको छु। सबभन्दा पहिला त हाम्रो एउटा नेपालमा अहिले यो के छ भने नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर भन्ने छ, जुन गृह मन्त्रालयको हाताभित्रै छ। यो चाहिँ नि यसमा चाहिँ अति अति अत्याधुनिक चाहिँ छ यो बिल्डिङ चाहिँ नि। जति तपाईँको 9, 9.5 रेक्टरको भुइँचालो आयो भने पनि यो बिल्डिङ चाहिँ भत्किँदैन।
एसपी घनश्याम अर्याल, जीविसाका सामाजिक विकास अधिकृत अर्जुन नेउपाने, गैर सरकारी संस्था महासंघका जिल्ला अध्यक्ष गोपाल खड्का, जेष्ठ नागरिक समाज कास्कीका अध्यक्ष भक्तराज श्रेष्ठ, कम्युनिटी सपोर्ट ग्रुप सिएसजीका अध्यक्ष मनोज गुरुङ लगायतले तालिमको महत्त्वको बारेमा बोल्नु भएको थियो। सिएसजीका कार्यक्रम संयोजक भवदत्त पोखरेलले तालिममा सरकारी, गैर सरकारी सुरक्षा निकाय, बाल क्लब, युवा सञ्जाल, रेडक्रस, सञ्चार माध्यमको प्रतिनिधित्व रहेको बताउनुभयो। जेष्ठ नागरिकलाई विपदका बेला आइपर्ने समस्याका बारेमा शुक्रबार अभ्यास समेत गरिएको थियो। पोखरा 25 पुम्दी भुम्दीमा जेष्ठ नागरिक समितिले सञ्चालन गरेको मौरी पालन सहकारी र अन्य गतिविधिका बारेमा समेत स्थलगत जानकारी समेत तालिमका सहभागीहरूलाई गराइएको थियो। सिइएसजीले पुम्दी भुम्दी, निर्मल पोखरी र तारकाङमा जेष्ठ नागरिक सम्बन्धी परियोजना सञ्चालन गर्दै आएको कार्यकारी निर्देशक दिलीप गुरुङले बताउनुभयो।